जय मसीह सबैजनालाई। लन्डनको यो टावर ब्रिजबाट यहाँहरू सबैजनालाई मैले स्वागत गरेँ। यो टावर ब्रिज हेर्दै गर्दा परमेश्वरको वचन यूहन्नाको पुस्तक 14 अध्यायको 6 पदलाई मैले स्मरण गरेँ, मनन गरेँ, जुन वचन म यहाँहरूको सामु भन्न गइरहेको छु। येशूले तिनीहरूलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। आमेन। परमेश्वरको वचन पढाइ र सुनाइमा हामी सबैजनालाई आशिष मिलेको होस्। अनि यो पुलको सहायताको कारणले गर्दा चाहिँ एक ठाउँको मान्छेहरू चाहिँ अर्को ठाउँमा जाने है, यो चाहिँ पुल चाहिँ एउटा माध्यम हो। अनि त्यसरी नै आज परमेश्वरको वचन यूहन्नाको पुस्तक 14 अध्यायको 6 पदले भने चाहिँ बाटो, सत्य र जीवन म नै हुँ, येशूले भन्नुभएको कुरा है। अनि येशू चाहिँ आज बाटो, सत्य र जीवन हुनुहुन्छ। अनि उहाँद्वारा मात्र हामी चाहिँ पिता कहाँ जान सक्छौँ। पापको कारणले गर्दा बिग्रिएको सम्बन्धलाई पुनर्स्थापित गर्नको लागि येशू ख्रीष्ट अनि आजभन्दा 2000 वर्ष अगाडि यो संसारमा आउनुभयो र हाम्रो निमित्त कलवरी टाढाको क्रुसमा मर्नुभयो र उहाँ चाहिँ एउटा माध्यम हुनुभएको छ। हामीलाई हाम्रो सम्बन्ध हाम्रो परमेश्वरसँग पुनर्स्थापित गर्नको लागि एउटा माध्यम हुनुभएको छ, एउटा पुल हुनुभएको छ। जसरी यो पुलले, यो टावर ब्रिजले एक ठाउँको कुराहरू अर्को ठाउँमा लानको लागि सहायता गर्छन्, त्यसरी नै हामीलाई यो संसारबाट परमेश्वरसँग लानको लागि एउटा माध्यमको रूपमा चाहिँ येशू ख्रीष्टले काम गर्नुभएको छ। अनि आज जसले येशू ख्रीष्टमा विश्वास गर्दछ अनि त्यसले चाहिँ अनन्त जीवन पाउँदछ अनि त्यो चाहिँ स्वर्गको भागीदार हुँदछ है। अनि जसरी यो ब्रिज एउटा माध्यम बनेको चाहिँ येशू ख्रीष्ट चाहिँ आज तपाईँ र मलाई स्वर्ग लाने एउटा बाटो हुनुभएको छ। अनि त्यो बाटो, जुन बाटो सत्य छ, अनि जसले चाहिँ जीवनसम्म पुर्याउँछ, अनि त्यो जीवन अनन्तदेखि अनन्तसम्म रहिरहने जीवन है। प्रभुलाई महिमा भएको होस्। आज यो टावर ब्रिजमा आएर हामी यसरी घुम्दै गर्दा परमेश्वरको वचनलाई मैले याद गरेँ, मनन गरेँ। प्रभुलाई महिमा भएको होस्। आजको यो टावर ब्रिजको रमणीय यो ठाउँबाट यो भिडियोसहित यहाँलाई यो सन्देश प्रस्तुत गरेँ। प्रभुलाई महिमा भएको होस्। सबैजनालाई जय मसीह।